नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 अन्तर्गत the universe भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी अर्थ एन्ड स्पेस अन्तर्गत द युनिभर्सको बारेमा पढ्नेछौँ। युनिभर्सभित्र हाम्रो अब ओरिजिन भयो, बिग ब्याङ भयो, त्यसको बारेमा, त्यस्तै asteroids, comet, meteoroid, meteors, galaxy र कन्स्टलेसनको बारेमा पढ्नेछौँ र साथसाथै ओरिजिन एन्ड एज अफ अर्थको बारेमा छलफल गर्नेछौँ। हाम्रो नाइट स्काई क्लियर भएको बेला चाहिँ हामीले डिफ्रेन्ट हेभेनली बडीहरू देखिरहेका हुन्छौँ। हामीले स्टार्स देख्छौँ, सेटेलाइट देख्छौँ, मिटियोर्सहरू पनि देखिरहेका हुन्छौँ। हामीले डिफ्रेन्ट हेभेनली बडी देखिरहेका हुन्छौँ। अनि हामीले हेर्दाखेरि जति नै हेरे पनि त्यो फाइनाइट छैन, जति नै हेरे पनि हामीले त्यो हेरेर सकिँदैन, कहाँ परसम्म एक्सटेन्ड भएको छ भनेर हामीलाई थाहा छैन। भनिसके पछाडि हामीले हाम्रो आकाशमा देखेको satellite, star, meteors, meteorites, asteroids, comets यिनीहरू भनेको चाहिँ हेभेनली बडी भए। यिनीहरू बाहेक युनिभर्सल सब्सटेन्सेस जस्तो कि डार्क पार्टिकल भयो, क्लाउड्स भयो, air molecules, ordinary matter, dark matter, leptons, फोटोन्सहरू र एनर्जी, तिनीहरूभित्र भएको एनर्जी सबै हाम्रो स्काईमा एक्जिस्ट गर्छ र यिनीहरू चाहिँ हामीभन्दा धेरै पर छ। यो स्टार्सहरू पनि सानो स्टार प्लिक प्लिक गरेर देखिरहेका हुन्छौँ। यिनीहरू किन सानो देखिन्छ भन्दा यिनीहरू हामीभन्दा धेरै पर भएको भएर सानो देखिन्छ। अब बाउन्डलेस भ्यू अफ स्काई, हामीले आकाशमा हेर्दाखेरि यसको कुनै लिमिट छैन, यसको कुनै बाउन्ड्री छैन, यसलाई हामी जति हेरे पनि कति परसम्म हेर्न पनि सक्दैनौँ। त्यही भएर त्यो बाउन्डलेस भ्यू अफ स्काईलाई चाहिँ हामी स्पेस भनेर भन्न सक्छौँ। यो कति परसम्म जान्छ र कति ठुलो छ भन्ने कुरा हामीले प्रिडिक्ट गर्न सक्दैनौँ। त्यस्तै जुन limitless expansion of visible space भयो त्यसलाई हामी स्काई भनेर भन्छौँ। हाम्रो स्काई भनेको चाहिँ जुन चाहिँ हाम्रो भिजिबल स्पेस छ त्यो धेरै परसम्म एक्सपान्ड भएर गएको छ र त्यो कति परसम्म छ भन्ने कुरा हामीलाई थाहा छैन। हाम्रो लागि स्काई नै त्यही हो। अब हाम्रो युनिभर्समा धेरै थोक छ र त्यसमा aggregate form of limitless space, time, matter, energy रहँदाखेरि चाहिँ यसलाई हामी युनिभर्स भन्छौँ। युनिभर्स भनेको टोटल एक्जिस्टेन्स पनि भयो। हाम्रो अर्थ, हाम्रो मुन, सन, स्टार्स र अरू अरू सेलेस्टियल बडीहरू पनि सबै युनिभर्सको पार्ट हो। त्यस्तै युनिभर्सको पनि एक्सटेन्सन र डिमार्केसन एकदमै इन्फिनिट छ। टेलिस्कोपले जति एरिया कभर गर्न सक्छ त्यो चाहिँ हाम्रो लागि एउटा अब्जर्भेबल युनिभर्स भयो। हाम्रो अब्जर्भेबल युनिभर्सको डायमिटर भनेको चाहिँ 46 बिलियन लाइट इयर्स छ। हामी यसलाई नर्मल्ली किलोमिटर वेमा नाप्न सक्दैनौँ। हाम्रो स्पेसलाई हामीले एउटा स्पेसल युनिट युज गर्छौँ, त्यो भनेको लाइट इयर्स भयो। लाइट इयर भनेको चाहिँ लाइटले एक वर्षमा भ्याकुममा जति डिस्टेन्स ट्राभल गर्छ त्यसलाई हामी लाइट इयर भन्छौँ र जुन चाहिँ 9.46 into 10 to the power 12 किलोमिटरको इक्विभ्यालेन्ट छ। र त्यो ब्रान्च अफ साइन्स जसले चाहिँ यो स्टडी अफ युनिभर्ससँग डिल गर्छ भने त्यसलाई हामी एस्ट्रोनोमी भनेर भन्न सक्छौँ। हाम्रो युनिभर्सको ओरिजिन हेर्ने हो भने चाहिँ यसलाई 13.8 billion years ago originate भएको भनेर एस्टिमेट गरिन्छ, तर यसको कुनै फ्याक्चुअल एभिडेन्स छैन। धेरै रिसर्च र स्टडीद्वारा युनिभर्सको ओरिजिनको लागि एउटा थ्योरी निकालिएको थियो, त्यसलाई हामी बिग ब्याङ थ्योरी भन्छौँ। यो चाहिँ 1924मा अमेरिकन साइन्टिस्ट एडविन पावेल हबलले चाहिँ के भनेका थिए भन्दाखेरि एउटा स्पाइरल नेब्युला छ जुन चाहिँ अर्थबाट एकदम भेरी हाई स्पिडमा टाढा टाढा गइरहेको छ र यसले एउटा नयाँ कन्सेप्ट ल्यायो हाम्रो युनिभर्सको ओरिजिनको बारेमा। 3 वर्षपछि 1927मा बेल्जियन साइन्टिस्ट जोर्ज लामेटरले के भने त भन्दाखेरि युनिभर्स चाहिँ कन्टिन्युसली एकदम धेरै हाई स्पिडमा एक्सपान्ड भइरहेको छ अनि यो एक्सपान्सनलाई रिभर्स गरेर हेर्ने हो भने सबै एनर्जी र सबै म्याटरहरू जुन चाहिँ अहिले हेभेनली बडिजहरूको फर्ममा रहिरहेको छ यो चाहिँ सबै क्रन्च भएर एउटा सिङ्गुलर पोइन्टमा आउँछ एन्ड that point भनेको चाहिँ के हो त भन्दा प्राइमेबल एटम भयो। त्यो कहिले आउँछ त भन्दा 13.8 बिलियन इयर्समा चाहिँ सबै म्याटर एनर्जीहरू चाहिँ क्रन्च भएर एउटा सिङ्गल एटम बन्न आउँछ अनि त्यो भनेको चाहिँ के हो त प्राइमेबल एटम भयो। र त्यसको मतलब के भयो त भन्दा प्रेजेन्ट युनिभर्स जुन छ यो भनेको चाहिँ 13.8 बिलियन इयर्स अगो चाहिँ प्राइमेबल एटमबाट सुरु भएको रहेछ भनेर बुझिन्छ। उहाँको हिसाबले चाहिँ के हो त भन्दाखेरि जुन प्राइमेबल एटम थियो यो एकदमै डेन्स र प्रेसराइज्ड फर्ममा थियो र यो चाहिँ के भयो त त्यही 13.8 इयर्स अगो चाहिँ यो एक्सप्लोड भयो र यो एक्सप्लोजनलाई चाहिँ बिग ब्याङ भनेर हामी भन्छौँ। र यस पछाडि बिग ब्याङ पछि के भयो त यो प्राइमेबल एटम धेरै हाई स्पिडमा एक्सपान्ड हुँदै हुँदै गएर प्रिम्याटर फर्स्टमा फर्म भयो अनि त्यस पछाडि सबएटमिक पार्टिकल्सहरू फर्म हुँदै गयो। तिनीहरूको कम्बिनेसन्सबाट चाहिँ सबएटमिक पार्टिकल्सको कम्बिनेसनबाट एटम्सहरूको फर्मेसन भयो। एटम्सहरू फर्मबाट मोलिक्युल्सको फर्म भयो। एटम्स र मोलिक्युल्स फर्म भएपछि चाहिँ हेभेनली बडिजहरू फर्म भयो, जसमा ग्यालेक्सिज पर्यो, नेब्युलाज, स्टार्स, प्लानेट्सहरू फर्म भयो। स्टेफेन हकिङले चाहिँ ओरिजिन अफ युनिभर्सलाई रिडिस्क्राइब गर्नुभएको छ एउटा म्याथमेटिकल सिङ्गुल्यारिटीबाट र त्यसलाई चाहिँ A Brief History of Time from Big Bang to Black Holes भनेर टाइटल गरिएको छ। अब हाम्रो सोलर सिस्टममा हेर्ने हो भने हाम्रो सोलर सिस्टममा पनि डिफ्रेन्ट काइन्ड्स अफ अब्जेक्टहरू छ। त्यो हेभेनली बडी सानो ठुलो जत्रो भए पनि सनको वरिपरि घुम्ने गर्दछ र तिनै सनको वरिपरि घुम्ने सानो अथवा ठुलो बडिजहरूमध्येको एक भयो एस्ट्रोइड। एस्ट्रोइड भने के हो त भन्दा smaller masses of rock without any specific shape that revolve around the sun along their orbit. यिनीहरूको पनि आफ्नै अर्बिट हुन्छ र यिनीहरूको खासै एउटा कुनै स्पेसिफिक सेप हुँदैन र यो सनको वरिपरि घुम्छ। यो भनेपछि ढुङ्गाको एउटा मास जस्तो भयो। यिनीहरूलाई बेबी प्लानेट्स पनि भनेर भन्न सकिन्छ। यिनीहरूको अर्बिट रेगुलर हुँदैन र त्यही कारणले गर्दाखेरि यो सनको वरिपरि जाँदा एक आपसमा ठोक्किने गर्ने गर्न सक्छ। हाम्रो सोलर सिस्टममा भएको एस्ट्रोइड्सहरू केही केही चाहिँ सनको वरिपरि घुम्छ र एउटा फिक्स्ड पाथमा हुन्छ। मार्स र जुपिटरको बिचमा चाहिँ एउटा बेल्ट जस्तो प्याटर्नमा बसेको छ र त्यसलाई हामी एस्ट्रोइड बेल्ट भनेर भन्छौँ। त्यसै गरी केही एस्ट्रोइड्सहरू चाहिँ नेप्ट्युनभन्दा अलिकति पर छ र तिनै त्यो पोर्सनलाई चाहिँ हामी कुइपर बेल्ट भनेर भन्ने गर्दछौँ। हाम्रो ड्वार्फ प्लानेट प्लुटो पनि यही कुइपर बेल्टतिरै पर्छ र त्यो कुइपर बेल्टमा भएको फ्रोजन आइसी पार्टिकल्सहरू चाहिँ हाम्रो सोलर सिस्टम फर्म हुँदाको एउटा रेमनेन्ट जस्तै हो। र केही एस्ट्रोइडहरू चाहिँ सनको वरिपरि जुपिटर र मार्सको अर्बिट फलो गरेर घुम्ने गर्दछन् र त्यस्तो एस्ट्रोइडलाई चाहिँ हामी ट्रोजन्स भनेर पनि भन्ने गर्दछौँ। केही केही एस्ट्रोइडहरू चाहिँ सनको वरिपरि घुम्छन् र हाम्रो अर्थको अर्बिटसँग इन्टरसेक्ट हुन सक्छ, तिनीहरूलाई हामी नियर अर्थ एस्ट्रोइड भनेर भन्ने गर्दछौँ। र कहिलेकाहीँ के हुन्छ त त्यही नियर अर्थ एस्ट्रोइड चाहिँ हाम्रो अर्थमा कोलाइड हुन आउँछ र डिस्ट्रक्सन हुने गर्दछ। र एस्ट्रोइडको साइजहरू पनि डिफ्रेन्ट हुन्छ। यिनीहरू अलरेडी इरेगुलरली सेप्डको हुन्छ र यिनीहरूको मास एकदम कम भएको कारणले ग्राभिटी एकदम स्ट्रङ हुँदैन, त्यही भएर यिनीहरूको सेप चाहिँ कस्तो हुँदैन त, राउन्ड हुँदैन। अब यिनीहरूको डायमिटर चाहिँ 1 किलोमिटरदेखि 1000 किलोमिटरसम्म एक्सपान्ड गर्न सक्छ। हाम्रो सबसे लार्जेस्ट एस्ट्रोइड सिरिज चाहिँ कस्तो छ त, नियरली राउन्ड छ र यसको डायमिटर चाहिँ 940 किलोमिटर भयो। त्यस्तै इरोस भन्ने अर्को एस्ट्रोइड छ जुन चाहिँ अलिकति इलोङ्गेटेड छ र यसको डायमिटर चाहिँ 16.8 किलोमिटर मात्रै छ। एस्ट्रोइड्समा चाहिँ के के हुने गर्दछ भन्दा रक्स भयो, मिनरल्स भयो, क्लेज, मेटल्सहरू मिलेर चाहिँ एस्ट्रोइड बनाउँछ। हाम्रो सोलर सिस्टमको अर्को पार्ट भनेको चाहिँ कमेट भयो। कमेट भनेको चाहिँ smaller members of the solar system that appears with a long bright tail when coming closer to the sun. यो सनको नजिकै हुँदाखेरि चाहिँ यसको लामो र ब्राइट कलरको टेल भए जस्तो देखिन्छ र यिनीहरू कम्पेरिटिभली सानो हुन्छ भने यसलाई हामी कमेट भनेर भन्न सक्छौँ। यिनीहरूको अर्बिट चाहिँ एकदमै हाइली इलिप्टिकल हुन्छ र कुनै कुनै कमेटको अर्बिट चाहिँ कुइपर बेल्टसम्म इलोङ्गेट भएको हुन्छ अर एक्सटेन्ड भएको हुन्छ। धेरै कमेटहरू चाहिँ यो कुइपर बेल्टभन्दा पर जाँदैन र त्यसलाई हामी इन्डो कमेट्स भनेर भन्छौँ। र कुनै कुनै कमेटले चाहिँ के हुन्छ त, सोलर सिस्टमको बाहिरबाट सनलाई रिभल्भ गर्छ, त्यस्तोलाई चाहिँ हामी एक्सो कमेट भनेर भन्न सक्छौँ। कमेट्सहरू चाहिँ mainly ice, dust particles, fragments of rocks and gases मिलेर बनेको हुन्छ र यसको सेन्ट्रल कोर चाहिँ आइसी सलिड हुन्छ र यसलाई हामी न्युक्लियस पनि भनेर भन्ने गर्दछौँ। र जब यो कमेटहरू चाहिँ यसरी सनको नजिक नजिकैतिर आउँछ तब यिनीहरू के हुन्छ त, यिनीहरूमा भोलाटाइल सब्सटेन्सेस हुन्छ। भोलाटाइल भनेको जब यो हिटको कन्ट्याक्टमा आउँछ तब यो सब्सटेन्सहरू चाहिँ इन्स्ट्यान्टली भेपोराइज हुन्छ र जब यो सनको नजिकैतिर आउँछ यसमा भएको सब्सटेन्सहरू चाहिँ इभापोरेट हुन थाल्छ र ब्राइट स्पेरिकल क्लाउड बनाउँछ आफ्नो न्युक्लियसको वरिपरि र त्यसलाई हामी कोमा भनेर भन्न सक्छौँ। त्यस्तै स्ट्रङ सोलर विन्डको कारणले त्यो पार्टिकल्सहरू चाहिँ के हुन्छ त, यो नजिकै आएपछि यसको पार्टिकल्सहरू चाहिँ यसरी पुस्ट ब्याक हुन्छ। सोलर विन्डको कारणले यो मटेरियलहरू पछाडि ठेलिन्छ र सनको अपोजिट डिरेक्सनमा ठेलिन्छ र के गर्छ त, लङ ब्राइट टेल भए जस्तो देखिन्छ। राम्ररी हेर्ने हो भने यहाँ डिस्टिङ्क्ट दुईटा टेल जस्तो देखिन्छ। पहिलो चाहिँ थिक्कर र वाइटर टेल भनेको चाहिँ के हुन्छ त, डस्ट पार्टिकल मिलेर बनेको हुन्छ भने अनदर थिनर र ब्लुइस टेल चाहिँ आयन्स अर प्लाज्मा मिलेर बनेको हुन्छ। र यहाँ हेर्ने हो भने अघि हामीले भने जस्तै, अघि हामीले भनिहाल्यौँ यसको अर्बिट चाहिँ हाइली इलिप्टिकल हुन्छ भनेर। र सो यो जब यो सनको नजिकै हुन्छ तब के हुन्छ त, यसको टेल पनि लामो लामो जस्तो देखिन्छ र जब यो सनबाट टाढा टाढा हुँदै जान्छ तब यसको टेल पनि छोटो छोटो हुँदै जान्छ र बिस्तारै ग्रेजुअल्ली देखिन छोड्छ। र कमेट्सहरू जेनेरली एउटा टाइम ड्युरेसनमा देखिने गर्दछ र कहिलेकाहीँ चाहिँ यिनीहरूले 2देखि 2,50,000 इयर्ससम्म लाउँछ एउटा रेभोल्युसन कम्प्लिट गर्नको लागि। जस्तो कि एउटा ह्याकुटेक भन्ने कमेट चाहिँ 1996मा डिस्कभर भएको हो र यसले चाहिँ भनेपछि यो चाहिँ अब 70,000 वर्षपछि मात्रै हामीले देख्न सक्छौँ, हाम्रो अर्थबाट भिजिबल हुन्छ। त्यस्तै एउटा अर्को कमेट छ, एनेक भन्ने कमेट छ, जसले चाहिँ 3.3 इयर्स मात्रै लगाउँछ एउटा रेभोल्युसन कम्प्लिट गर्नको लागि। र कुनै कुनै कमेटले चाहिँ हाम्रो सनको वरिपरि रिभल्भ गराउँदा हाम्रो अर्थको नजिकै भएर जान सक्छ र कहिलेकाहीँ फोर्सफुल्ली हाम्रो अर्थमा ठोकेर आउन सक्छ। त्यस्तो हुँदाखेरि चाहिँ एकदम विदिन सेकेन्ड्स, विदिन मिनट्स यसले एकदम ठुलो डिस्ट्रक्सन गर्न सक्छ अर्थमा। जस्तो कि मेसोजोइक एराको क्रेटेसियस पिरियड्समा चाहिँ त्यस्तै कमेट्स र मिटियोर्सहरू चाहिँ पुरै सावर जसरी हाम्रो अर्थमा आएको थियो र त्यसले गर्दाखेरि चाहिँ एकदम ठुलो डिस्ट्रक्सन भएको थियो, जसमा डाइनोसर्सहरूको पनि डिस्ट्रक्सन भएको थियो। त्यस्तै एउटा सुमेकर लेभी भन्ने कमेट चाहिँ 1994मा जुपिटरमा फल भएको थियो। हाम्रोमा अहिलेसम्म 4584 कमेट्सहरू चाहिँ आइडेन्टिफाइड छ र तिनीहरूलाई नाम पनि दिएको छ। हरेक रेभोल्युसन सँगसँगै, हरेक यसरी रेभोल्युसन सँगसँगै हामीले हेर्ने भने जब यो सनको नजिकै आउँछ तब यसको सब्सटेन्सेसहरू चाहिँ भेपोराइज हुन्छ र टेल जसरी पछाडि पुस ब्याक भएर जान्छ। हरेक रेभोल्युसनमा यसरी सब्सटेन्सेसहरू पुस ब्याक हुने हो भने यसले केही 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 मासहरू चाहिँ जहिले पनि लुज गरिरहेको हुन्छ र बिस्तारै यसले यसको भोलाटाइल सब्सटेन्सेसहरू, भोलाटाइल मासेसहरू चाहिँ लुज गर्दै गएपछि इभेन्चुअली यो चाहिँ केमा कन्भर्ट हुन्छ त, एस्ट्रोइडमा टर्न हुन्छ र त्यस्तो कमेटलाई चाहिँ हामी एक्सटिङ्क्ट कमेट भनेर भन्न सक्छौँ। एकदम फेमस कमेट अहिलेको भनेको हेलिज कमेट हो, जुनले चाहिँ 75.32 इयर्स लाउँछ एउटा रेभोल्युसन कम्प्लिट गर्नलाई र यो चाहिँ 1758मा डिस्कभर भएको थियो। त्यस्तै अर्को एनके भन्ने कमेट छ, जुन चाहिँ 3.3 इयर्स लाउँछ कम्प्लिट हुनलाई र यो 1786मा डिस्कभर भएको थियो। त्यस्तै टेम्पल टर्टल भन्ने छ अर्को, जसलाई चाहिँ एच टर्टलले डिस्कभर गरेको थियो र यसले 13.61 इयर्स लाउँछ एउटा रेभोल्युसन कम्प्लिट गर्नलाई र यो 1858मा डिस्कभर भएको थियो। हाम्रो सोलर सिस्टममा भएको धेरैवटा चिजमध्येको अर्को भनेको मिटियोरोइड्स, मिटियोर र मिटियोराइट पनि हो। Small irregular fragments of rocks and metals roaming randomly within the solar सिस्टमलाई चाहिँ हामी मिटियोरोइड्स भनेर भन्न सक्छौँ। रक र मेटल्सहरूको सानो इरेगुलर फ्रेगमेन्ट जुन चाहिँ हाम्रो सोलर सिस्टममा ऱ्यान्डमली यत्तिकै घुमिरहेको छ भने त्यसलाई हामी मिटियोरोइड्स भनेर भन्न सक्छौँ। यिनीहरूको साइज भनेको सानो डस्ट ग्रेनदेखि लिएर एस्ट्रोइड, एउटा सानो एस्ट्रोइडसम्मको हुने गर्दछ। कहिलेकाहीँ चाहिँ यिनीहरू के गर्छ त, प्लानेटको ग्राभिटेसनल फिल्डमा इन्टर गर्छ र सर्फेसमा फल हुने गर्दछ। धेरै हाई स्पिडमा प्लानेटको सर्फेसमा फल हुन्छ। जस्तो कि कहिलेकाहीँ यो हाम्रो अर्थको ग्राभिटेसनल फिल्डमा पनि इन्टर गर्छ र 20 किलोमिटर पर सेकेन्डदेखि 80 किलोमिटर पर सेकेन्डको स्पिडमा हाम्रो सर्फेसमा फल हुने गर्दछ। यही हाई स्पिडको कारणले चाहिँ एयर पार्टिकलसँग फ्रिक्सन प्रड्युस गर्छ यसले मेसोस्फियर भन्ने लेयरमा, जसको कारणले चाहिँ के हुन्छ त, यिनीहरू जल्ने गर्दछ र अथवा यिनीहरू बर्न हुने गर्दछ र एउटा स्ट्रिक अफ लाइट प्रड्युस गर्ने गर्दछ। कुनै पनि मिटियोरोइडले प्रड्युस गरेको स्ट्रिक अफ लाइटलाई चाहिँ हामी मिटियोर्स भनेर भन्न सक्छौँ र यो चाहिँ खालि रातिमा मात्रै देखिन्छ जति बेला चाहिँ लाइटको एब्सेन्स हुने गर्दछ। र हामी जेनेरली मिटियोर्सलाई चाहिँ सुटिङ स्टार्स पनि भनेर भन्ने गर्दछौँ। मेजोरिटी अफ the मिटियोर्स त माथि नै एटमोस्फियरमै डिस्ट्रोय हुन्छ, माथि ट्रोपोस्फियर छिर्दा ओर्दा यिनीहरू डिस्ट्रोय भइसकेको हुन्छ। तर कहिलेकाहीँ ठुलो ठुलो मिटियोर चाहिँ के हुन्छ त, माथि डिस्ट्रोय नभएर तल अर्थको सर्फेसमा पनि रिच हुने गर्दछ। त्यस्तो रेमनेन्ट्स अफ फलन मिटियोर्सलाई चाहिँ हामी मिटियोराइट्स भनेर भन्न सक्छौँ। साइन्टिस्टहरूले चाहिँ के क्लेम गर्नुहुन्छ त भन्दा मोर देन 200 मिटियोराइट्स चाहिँ अहिले हाम्रो अर्थतिर आइरहेको छ। तर के हुन्छ त, यिनीहरू सर्फेस रिच गर्नुभन्दा पहिले नै माथि नै इभापोरेट भएर गइसक्छ। समटाइम्स मिटियोर्सहरू चाहिँ के हुन्छ त, एउटा पार्टिकुलर रिजनमा एउटा पार्टिकुलर टाइममा चाहिँ एकैचोटि फल हुने गर्दछ र कहिलेकाहीँ चाहिँ त्यसको कारणले एकदम मेजर डिस्ट्रक्सन पनि हुने गर्दछ। र धेरैवटा मिटियोर एकैचोटि फल हुने गरेको भएर चाहिँ त्यसलाई हामी मिटियोर सावर पनि भन्न सक्छौँ। हामीले रातको समयमा क्लियर स्काई एकचोटि हेऱ्यौँ भने त्यहाँनिर के हुन्छ त, क्लस्टर जस्तो देखिन्छ, जहाँ ब्राइटर अथवा डिमर स्टार्सहरू चाहिँ डिफ्रेन्ट ठाउँमा देखिन्छ। कहिलेकाहीँ चाहिँ एउटा स्टार देखिएको, हाम्रो नेकेड आईले एउटा देखेको स्टार चाहिँ एक्चुअलमा चाहिँ धेरैवटा स्टार मिलेर पनि बन्न सकेको हुन्छ अथवा मिलियन्स अफ स्टार्सको कलेक्सन पनि हुने गर्दछ। त्यही कलेक्सन अफ स्टार्सहरूलाई चाहिँ हामी ग्यालेक्सी भनेर पनि भन्न सक्छौँ। हामी र ती स्टार्सहरूको बिचमा चाहिँ धेरै म्यासिभ डिस्टेन्स भएको कारणले हाम्रो आँखालाई त्यो एउटा जस्ट डट अफ लाइट जस्तो मात्रै देखिन्छ, तर रियलमा चाहिँ त्यो धेरै ठुलो पनि हुन्छ र धेरैवटा स्टार्सहरू मिलेर बनेको पनि हुनसक्छ र हामीले हेर्दाखेरि चाहिँ जस्ट एउटा डट अफ लाइट जस्तो देखिन सकेको पनि हुनसक्छ। यस्तो ग्यालेक्सिजहरूमा चाहिँ के हुन्छ त, डस्ट र ग्यासेसहरूको ठुलो क्लाउड्सहरू पनि हुने गर्दछ, जसलाई हामी नेब्युला पनि भनेर भन्न सक्छौँ। त्यस्तै such organization of millions of stars, nebulas, remnants of nebulas भयो, प्लानेटरी सिस्टम्स भयो, जसमा के हुन्छ त, स्टार्स हुन्छ, डार्क म्याटर हुन्छ, एनर्जी हुन्छ, त्यसलाई चाहिँ हामी ग्यालेक्सी भनेर भन्ने गर्दछौँ। हाम्रो सोलर सिस्टम पनि एउटा ग्यालेक्सीमा पर्छ र त्यसको नाम हो the milky way galaxy, जसमा चाहिँ के छ त, 150 मिलियन्स अफ स्टार्स छ र हाम्रो सन पनि तिनै मध्येको एउटा स्टार हो। ग्यालेक्सीको चाहिँ डिफ्रेन्ट सेप हुनसक्छ, जस्तो कि इलिप्टिकल भयो, स्पाइरल, लेन्स लाइक अथवा रिङ लाइक अथवा पेकुलरली सेप्ड अथवा इरेगुलर सेप्ड, जे पनि हुनसक्छ। मिल्की वे एउटा ग्यालेक्सी भयो, अर्को एन्ड्रोमेडा ग्यालेक्सी छ, वर्लपुल भयो, सोम्ब्रेरो भयो, यिनीहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ ग्यालेक्सी भयो। नासाबाट अब्टेन गरेको रिपोर्टको अनुसारले चाहिँ के भन्छ त भन्दा हाम्रो अब्जर्भेबल युनिभर्समा चाहिँ मोर देन 2 into 10 to the power 11 वटा ग्यालेक्सी छ भनेर भन्छ। ग्यालेक्सी चाहिँ प्राइमल एटमको बिग ब्याङको कारणले फर्म भएको हुने गर्दछ। त्यही भएर हरेक ग्यालेक्सीको बिचमा चाहिँ एउटा ब्ल्याक होल हुने गर्दछ, जसको वरिपरि चाहिँ त्यो ग्यालेक्सीको स्टार्सहरू जाने गर्दछ एउटै डिरेक्सनबाट। हाम्रो ग्यालेक्सीको अर्को पार्ट भनेको चाहिँ कन्स्टलेसन भयो, जो भनेको चाहिँ स्टार्सहरूले एउटा पार्टिकुलर प्याटर्न बनाएर बसेको हुन्छ, त्यसलाई भन्ने गर्दछौँ। त्यो प्याटर्नले चाहिँ विभिन्न एनिमल्स अथवा जो ज्योमेट्रिक सेप्स अथवा कुनै टुलको सेप रिप्रेजेन्ट गर्न सक्छ र हाम्रो नेकेड आईले चाहिँ 88वटा कन्स्टलेसन देख्ने गर्दछौँ। 88वटा मध्ये 12वटा चाहिँ इक्लिप्टिक रिजनमा पर्ने गर्दछ, जुन भनेको चाहिँ circular region of the sky भयो, जहाँबाट चाहिँ सन चाहिँ अर्थको वरिपरि घुमेको जस्तो देखिन्छ र त्यसलाई हामी जोडियाक भनेर भन्ने गर्दछौँ, जसको हाम्रो 12वटा जोडियाक भइ नै हाल्यो। अरू इक्जाम्पलमा हेर्ने भने उर्सा मेजर, उर्सा माइनर र ओरायन जस्ता अरू कन्स्टलेसन्सहरू पनि छन्। कन्स्टलेसनमा डिफ्रेन्ट नम्बर्स अफ स्टार्सहरू हुने गर्दछ, जस्तो कि उर्सा मेजरमा 7वटा स्टार छ र क्यासियोपियामा 5वटा स्टार छ। क्रुक्स चाहिँ स्मलेस्ट कन्स्टलेसन भयो र हाइड्रा चाहिँ के भयो त, बिगेस्ट कन्स्टलेसन भयो। यो पाठको अन्तमा आइपुगेर चाहिँ हामीले comet appear after a regular interval of time why, comet चाहिँ एउटा रेगुलर इन्टरभल अफ टाइम पछाडि मात्रै देखिन्छ र यसको रिजन के हो र बिग ब्याङ थ्योरीको अकर्डिङ युनिभर्स कसरी ओरिजिनेट भएको, कसरी फर्म भएको त्यो र ग्यालेक्सी, एस्ट्रोइड, मिटियोर्स र कन्स्टलेसन भनेको के हो भन्ने कुरा चाहिँ यो पाठबाट बुझ्नु जरुरी छ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।